ॐ श्री गणेशाय नमः। श्रीमते रामानुजाय नमः। लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरु परम्पराम्। समादरणीय भक्त सज्जन, आज पनि हजुरहरू समक्ष उपस्थित भइसकेको छु केही रोचक विषयलाई लिएर। हाम्रो जीवनमा हामीले कसरी जिउने त? हामी त बाँच्न त बाँचिरहेका छौँ, स्वास्थ्य फेरिरहेका छौँ, तर कतै हामीले जिउनै त नजानेका त छैनौँ यो संसारमा आएर। त्यसै कारणले गर्दा आज हामी कसरी जिउने त? हाम्रो जीवनमा सामान्य कुराहरू हामी जान्न त धेरै कुरा जानेका हुन्छौँ। मास्टर गरेका कोही होला, कोही शास्त्री गरेका होला, कोही पिएचडी गरेका होला, सबै थोक गरेका होला। सबै कुराबाट पूर्णता त कोही पनि कोहीसँग पनि छैन। केही न केही कुराहरू सानातिना त्रुटिहरू त भइरहन्छ हाम्रा जीवनमा। यो त सामान्य नै त हो, यसले के नै पो असर गर्ला र भनेर सोच्न त सोचेका हुन्छौँ, तर त्यही विकराल रूप लिएर असर गरिरहेको हुन्छ। कतिपय ठाउँमा हेर्नुहोस्, कतिपय ठाउँमा हामीले सामान्य सोचेका कुराहरू पनि विशाल भइरहेका हुन्छन्। हाम्रो जीवनको उन्नति, हाम्रो जीवनको प्रगति भइरहेको छैन। हरेक कुरा तीर्थ पनि गरिरहेका छौँ, व्रत पनि गरिरहेका छौँ, दान पनि गरिरहेका छौँ, सत्सङ्ग पनि गरिरहेका छौँ, पुण्यका कर्महरू पनि धेरै गरिरहेका छौँ, तर ती सबै गर्दा गर्दै पनि कहिलेकाहीँ मनमा शान्ति मिलिरहेको हुँदैन, घरमा अशान्ति भइरहेको छ, धन सम्पत्ति सम्पदा टन्न जोडेको छ, बिल्डिङ ठडियाएको छ, 4-5 वटा बिल्डिङ छ, घर छ, गाडी छ, पेसा व्यवसाय सबै थोक छ, तर त्यति हुँदाहुँदै पनि मनमा शान्ति भइरहेको छैन, मन स्थिर भइरहेको छैन। सासूको बुहारीसँग झगडा भइरहेको छ, बुहारीको सासूसँग झगडा भइरहेको छ, छोराले आफ्नो पितालाई मानिरहेका छैनन्, पिताले आफ्नो छोरालाई राम्रो व्यवहार गरिरहेका छैनौँ, छोरा बुहारीको मिलन भइरहेको छैन, अथवा विवाह गरेको भर्खर भर्खर विवाह भएको छ, वैवाहिक दम्पतिमा राम्रो मेलमिलाप छैन, आदि इत्यादि विभिन्न प्रकारका समस्याहरू भइरहेका हुन्छन्। हामीलाई थाहै नपाइकन, थाहा नै हुँदैन कहाँ मैले गल्ती गरेको छु, कुन ठाउँमा गलत भएको छ, के गलत भइरहेको छ, हामीलाई त्यो पनि थाहा हुँदैन। गल्ती भए सुधार्थे, सबैजनालाई विचार गरौँ, व्यक्तिगत रूपमा गएर प्रश्न गरौँ, सबैजना आफ्नो ठाउँमा ठिकै हुनुहुन्छ। आफ्नो ठाउँमा ठिक हुँदा हुँदै पनि झगडा भइरहन्छ, अब मेलमिलाप हुँदैन, गाह्रो साह्रो अप्ठ्यारो स्थिति परिरहन्छ। यसको कारण चाहिँ के होला? छरछिमेकमा बसिएको छ, अब तल्ला घरमा गयो भने तल्ला घरका मान्छे पनि राम्रै छन्, माथिल्ला घरमा गयो भने माथिल्ला घरका मान्छे पनि राम्रै छन्, वरतिर परतिरका मान्छे पनि राम्रै छन्, सबै आफ्नो ठाउँमा राम्रै छन्। राम्रो हुँदा हुँदै पनि नराम्रो भइरहेको छ, झगडा भइरहेको छ। कहिलेकाहीँ अब आफूले गल्ती गरिएको छैन, केही गल्ती छैन, आफ्नो थाहा छ, थाहा हुँदा हुँदै पनि आफूलाई दोष लागिरहेको छ, आरोप खेप्नु परिरहेको छ, दुःख भोग्नु परिरहेको छ। कारण के त भन्दाखेरि हामीले हाम्रो जीवनमा हाम्रो जीवनलाई राम्रोसँग जिउन नजानेर हो, हाम्रो जीवनलाई हाम्रो सनातन वैदिक पद्धति अनुसार हामी चल्न नजानेर हो। हाम्रो वैदिक परम्परा, हाम्रो वैदिक पद्धतिले हामीलाई कसरी चल्ने, कसरी हिँड्ने, कसरी खाने, कसरी बोल्ने, कोसँग कस्तो व्यवहार गर्ने, कुन कुन कर्महरू गर्ने, कुन पाप हुन्, कुन धर्म हुन्, के गर्दा राम्रो हुन्छ, के गर्दा नराम्रो हुन्छ, सबै कुरा बताइदिएको छ। तर हामी ती बुझ्दा बुझ्दै पनि हामीले त्यसलाई नमानेको कारणले गर्दाखेरि भनौँ, अथवा हामीले नजानेको कारणले, अथवा सामान्य रूप लिएको कारण, हाम्रो धर्मशास्त्रलाई सामान्य रूप लिएको कारणले गर्दा पनि हाम्रो जीवनमा विभिन्न प्रकारका यस्ता घटना परिघटनाहरू घटिरहन्छन्। तसर्थ यी सम्पूर्ण घटना परिघटनाहरू के कारणले घटिरहेका छन् ती विषयमा चर्चा गर्नको निमित्त र व्यवहारिक जीवन सुधार्नको निमित्त र एउटा गृहस्थीहरूले पालना गर्नुपर्ने सामान्य नियमहरू, केही नियमहरू मैले बुदाहरू यहाँ टिपेर लिएर आएको छु। ती बुदाहरू हजुरहरू समक्ष राख्न गइरहेको छु। सबैभन्दा पहिला चित्त यो स्थिर भइरहेको हुँदैन, कहिले यता जाने, कहिले उता जाने, कहिले आजै लाग्छ म त यो संसारमा बसेर केही काम रहेन रहेछ, मर्दिनु पर्यो जस्तो लाग्छ, भोलिपल्ट फेरि होइन म त अझै 100 वर्ष बाँच्न पाए हुन्थ्यो जस्तो लाग्छ, कहिले यो गरिरहेको काम पनि बेकार रहेछ, विदेशतिर जाउँ कि जस्तो लाग्छ, फेरि कहिले होइन यही काम ठिक छ हौ, यसले आनन्द दिइरहेको छ भन्ने लाग्छ, कहिले छिमेकीले गरेको काम देखेर प्रसन्नता हुन्छ, कहिले आफूले गरिरहेको काम देखेर प्रसन्न हुन्छ, कहिले म चाहिँ बेकारै यो धरतीमा आएछु, पृथ्वीकै भारी भएँ म भने जस्तो पनि लाग्छ, कहिले मभन्दा भाग्यमानी कोही छैन जस्तो पनि लाग्छ। यो अस्थिरता मनको के कारणले हुन्छ? अनि आफू त राम्रो बन्न खोज्छु, सबैलाई राम्रो गरौँ राम्रो गरौँ, सबैको राम्रो होस् भलो होस् भनेर मनले चितायो, चिताउँदा चिताउँदै पनि कहाँबाट कहाँबाट शत्रु बढिहाल्छन्। हेर्नुहोस्, मित्र बनाउनलाई धेरै समय लाग्छ, प्रयत्न गर्नुपर्छ, दुःख गर्नुपर्छ, कष्ट गर्नुपर्छ, तर शत्रु भनेको हिँड्दा हिँड्दै, चल्दा चल्दै, बोल्दा बोल्दै कति बेला कहाँ को शत्रु बनियो, कहिलेकाहीँ आफन्त नै शत्रु बनिदिन्छन्, त्यस्तो स्थिति सिर्जना हुन्छ। यसको कारण चाहिँ के हो त भन्दाखेरि सामान्य कारण हेर्नुहोस्, कति सामान्य कारण छ। हामीलाई अब विश्वास त नलाग्ला, तर पनि एकचोटि प्रयोग गरेर हेर्नुहोस्, अवश्यमेव तपाईँले यसको रिजल्ट पनि पाउनुहुनेछ। तपाईँ घरमा आउनुहुन्छ नि, घरमा आउँदा तपाईँको घरको अगाडि, गेटको अगाडि कहिले पनि जुत्ता चप्पल छरपष्ट पारेर नराख्नुहोस्। जथाभावी जुत्ता चप्पल राख्नुभयो, छरपष्ट पार्नुभयो भने ती अघि मैले बताएका घटनाहरू तपाईँको जीवनमा घट्ने गर्दछन्। यो किनभने दैलोमा के हुन्छ त भन्दाखेरि हामीले लक्ष्मी पूजामा के गर्छौँ भन्दा लक्ष्मीलाई आउनको निमित्त दैलोमा पाइला बनाएका हुन्छौँ, हो कि होइन भन्नुहोस् त? भगवान् नृसिंहले दैलोको ठेलीमा बिचमा दैलोमा मार्नुभएको हो कि होइन त हिरण्यकश्यपुलाई? हो। त्यसै कारणले गर्दा घरको दैलोमा सङ्घारको अगाडिपट्टि कहिले पनि जुत्ता चप्पल छरपष्ट पारेर नराख्नुहोस्। यो तपाईँको जीवनको अत्यन्तै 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 घातक बन्न सक्छ। यो मिलाएर राख्ने प्रयास गर्नुहोस्, कतै साइडमा अथवा जुत्ता राख्ने चप्पल राख्ने घर बनाएर साइडमा राख्नुहोस् यो। अनि अर्को, जति गरे पनि कमाउनुहुन्छ जीवनमा, जति कमायो, कतिजनाले भन्नुहुन्छ नि मेरो हातमा त पैसै अट्दैन, पैसै टिक्दैन भन्नुहुन्छ। अब कति दुःख गरौँ, कमायो ल्यायो, हेर्दाखेरि लाखौँ करोडौँ कमाए जस्तो पनि देखिन्छ, बाहिरबाट हेर्दा लाखौँ कमाए जस्तो छ, तर हातमा पैसो बस्दैन। जति गरे पनि पैसो गइहाल्छ। कमाएर ल्यायो, आज कमाएर ल्याएर आयो, कमाएर ल्याइसक्दाखेरि दिने ठाउँ अगाडि ठिक्क भइसकेको हुन्छ, त्यतातिर भोलिपल्ट चिल्लै। हेर्नुहोस् त्यो अवस्था, भोलिपल्ट आफ्नो हातमा पैसा हुँदैन र सधैँभरि के हुन्छ त, मसँग छैन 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 छैन। जब तपाईँको मनमा मसँग अलिअलि त छ हौ भन्ने हुन्छ, त्यो दिन मात्रै तपाईँको मन सन्तुष्ट हुन्छ, तर त्यो दिन त कहिले आउँदैन। सधैँभरि मनमा दरिद्रता छाइरहन्छ। यो दरिद्रताको कारण के हो त भन्दाखेरि यसको पनि सामान्य कारण छ। जीवनमा प्रयोग गरेर हेर्नुहोस्, मैले भनिरहँदा त विश्वास नलाग्ला, तर पनि हजुरहरूलाई विचार गर्नुहोस्, किनभने हाम्रा धर्मशास्त्रले बताएका कुराहरू, निक्योल तत्त्वहरू मैले खोजेर यहाँ आज हजुरहरू समक्ष प्रस्तुत गरिरहेको छु। तपाईँको जथाभावी थुक्ने आदत छ नि, पृथ्वी भनेकी धरती भनेकी को हुन् त भन्दा माता जगतजननी हुन्, जगतजननी माता हुन् पृथ्वी। जथाभावी तपाईँले थुक्ने गर्नुभयो, कहिले घरमा थुकेको छ, कहिले आँगनमा थुकेको छ, बाटोमा हिँड्दा बाटामा जथाभावी थुकेको छ, त्यो अनेक थरीका गुड्का पान पराग आदि मुखमा हालेको छ अनि थुक्दै हिँडेको छ। हो, यो कार्य गर्नुभयो, थुक्नुभयो, जथाभावी थुक्नुभयो भने दरिद्रता घरमा आउँछ, दरिद्रता भित्रिन्छन्, किनभने धरती माता रिसाउँछिन्, धरती माता रिसाइसकेपछि तपाईँको घरमा दरिद्रता आउँछ। अनि अर्को कुरा, घरमा शान्ति प्राप्त गर्नको निमित्त अर्को पनि एउटा उपाय छ। तपाईँको घरमा कोही व्यक्ति आउनुभएको छ, पाहुना लाग्न आउनुभएको छ भने उहाँसँग कहिले पनि, घरमा आएका अतिथिसँग कहिले पनि रुखो व्यवहार नगर्नुहोस्। घरमा आएका अतिथिसँग कहिले पनि नराम्रो व्यवहार नगर्नुहोस्, मिठो बोलिदिनुहोस्, राम्रो बोलिदिनुहोस्। चाहे शत्रु नै तपाईँको घरमा आउनुभएको छ भने पनि शत्रु आउने बित्तिकैमा ताना मार्न थाल्ने होइन, शत्रुलाई अझै धेरै सत्कार गर्नुहोस्, राम्रो गर्नुहोस्। तपाईँलाई शत्रुले यदि नराम्रो भन्दैछ भने पनि तपाईँले घरमा आइसकेपछि शत्रु पनि पाहुना अतिथि भएर आएका छन् भने पाहुनाको सत्कार अत्यन्तै राम्रोसँग गर्नुहोस्। र घरमा आउने बित्तिकैमा अतिथिलाई तातो पानी होइन, चिया होइन, आउने बित्तिकैमा चिसो पानी दिनुहोस्। यसले तपाईँको घरमा शान्ति हुने गर्दछ। अनि अर्को कुरा, तपाईँको घरमा दरिद्रता आउनु, कहिलेकाहीँ घरमा दरिद्रता आउँछ, खानेकुराको कमी भइरहेको हुन्छ, कहिलेकाहीँ एकदम धेरै ऋणले टाउको थिचिरहेको हुन्छ। त्यो अवस्था के कारणले आउँछ त भन्दाखेरि तपाईँले अन्नको कणलाई फ्याल्नाको कारणले गर्दा। खाना खाँदाखेरि एक सितो पनि तपाईँले नाश नपार्नुहोस्। हेर्नुहोस्, हाम्रो गाउँघरमा हाम्रा बुवा हजुरबाले भन्ने चलन छ नि कि मानव पुगेको दिन घरमा भोकै बस्नुपर्छ। त्यसै कारणले गर्दा तपाईले फ्याल्नुभएको एक सिता चामल आज भोक भोकै कति बसिरहेका ती गरिबहरूको पेटसम्म पुग्न सको, मुखसम्म पुग्न सको भने उनीहरू कति धन्य हुन्छन्, कति खुसी हुन्छन्। तसर्थ हामीले साधुको क्षण र अन्नको कण भनिन्छ नि, साधुको क्षण, साधु सन्तसँग भेट भयो भने मेरो चिना हेरिदिनु पर्यो गुरु भन्नु हुँदैन। साधुसँग यदि भेट भयो भने साधु सन्तसँग यो संसार के हो, म कसरी आएँ, आत्मा के हो, परमात्मा के हो, यी विषयमा चर्चा परिचर्चा गर्न सकिन्छ। साधुको क्षण कहिले पनि बर्बाद गर्नु हुँदैन। त्यसै गरी अन्नको कण पनि यदि बर्बाद गर्नुभयो भने तपाईको गृहस्थ जीवन पनि त्यस्तै छताछुल्ल हुन्छ र तपाईमा दरिद्रता आउँदै जान्छ, ऋणहरू धेरै लाग्ने कारण त्यो पनि हो। अर्को, तपाईलाई घरमा हुन त केही भएको छैन, कसैले केही तपाईलाई मन दुखाएको पनि छैन, तर कसैले केही भनिहाल्यो भने झनक्क रिस उठिहाल्छ। राम्रै कुरा कसैले सम्झाउँदैछ भने पनि झनक्क रिस उठिहाल्छ। छिनछिनमा झन्किने बानी छ, छिनछिनमा रिसाइहाल्ने बानी छ, कसैले केही भन्यो कि रिसाइहाल्नुहुन्छ, आवेगमा आइहाल्नुहुन्छ, कसैलाई थर्काइहाल्नुहुन्छ, नराम्रो वचन मुखबाट निस्किहाल्छ, दोष भावनाहरू मनमा आइहाल्छ, कलुषित भावनाहरू मनमा आइहाल्छ, विकारहरू मनमा आइहाल्छ, कसैलाई नराम्रो भनिहालौँ जस्तो लाग्छ। त्यो खालको स्थिति सिर्जना हुन्छ भने तपाईहरूले अवश्यमेव आफ्नो घरको बेडरुममा लुगा कपडाहरू कहिले पनि छरपष्ट नराख्नुहोस्। बिहानै उठेर पहिलो काम लुगा मिलाउने गर्नुहोस्। यो त माताहरूले गर्ने हो, छोरी मान्छेले गर्ने हो भनेर भन्नुहोला कतिपयले। छोरी मान्छेले मात्रै घरको काम गर्नुपर्छ भनेर कुनै शास्त्रमा लेखेको छैन। तपाईले आफू सुतेको ओछ्यान, आफू शयन गरेको ओछ्यान बिहानै मिलाउन सक्नुहुन्छ। बिहान उठेर पहिलो काम तपाईले आफ्नो ओछ्यान मिलाउनुहोस्, आफ्नो कोठा मिलाउनुहोस्, पहिला कोठा बढार्नुहोस्, सफा गर्नुहोस्, लुगा कपडा छरपष्ट भएका छन् भने ती सबैलाई मिलाएर राख्नुहोस्। यदि त्यसरी मिलाएर राख्नु भएन भने तपाईमा झर्किने बानीको विकास हुन्छ, रिसाउने बानीको विकास हुन्छ। यसै गरी अर्को पनि कारण छ रिस धेरै उठ्ने। मलाई त गुरु रिसै मात्रै उठ्छ, के भएको के भएको, प्रेसर जचाउँदा प्रेसर पनि ठिकै छ, अन्य कुरा पनि छैन, तर अलिकति कसैले केही भनिहाल्यो कि रिस उठ्छ भनेर भन्नुहुन्छ। त्यो रिस उठ्ने एउटा कारण अर्को पनि छ। यो नङ कपाल तपाईले जथाभावी काटेरको नङहरू कपालहरू जथाभावी फाल्नुभयो भने पनि हाम्रो धर्मशास्त्रले के बताउँछ त भन्दाखेरि त्यसरी फाल्दाखेरि त्यहाँबाट त्यो फालेको रङ कपालको कारणले गर्दा पनि व्यक्तिलाई धेरै रिस उठ्ने गर्छ। त्यसै कारणले नङ कपाल काट्दाखेरि कहिले पनि घरभित्र काट्नु हुँदैन, यो पनि हजुरहरूले बुझ्नुहोला। घरभित्र कहिले पनि, घरमा होस् कोठामा होस्, कोठाभित्र कहिले पनि नङ काट्नु हुँदैन। घरबाट बाहिर निस्किएर कतै गएर काट्ने र त्यसलाई सपक्क पारेर, त्यो कपाल नङ यदि छ भने त्यसलाई सपक्क पारेर कहाँ फ्याल्ने ठाउँ हो त्यहाँ लगेर सुरक्षित तरिकाले फ्याल्नुपर्छ, त्यसको विसर्जन गर्नुपर्छ। यसै गरी अर्को, घरमा लक्ष्मीको बास हुँदैन, घरमा सह हुँदैन। प्रभु कमाउनु त कमाउँछु तर घरमा लक्ष्मीको बासै छैन, सह नै छैन भनेर भन्नुहुन्छ भने लक्ष्मीको सह गराउनु छ, माता लक्ष्मीलाई प्रसन्न गराउनु छ भने घरबाट यदि तपाईँ कतै बाहिर जाँदै हुनुहुन्छ भने, बाहिर चाहे अफिस जानुहोस् चाहे कहीँ जानुहोस्, बिहान गएर बेलुका यदि घर फर्किनुहुन्छ भने एउटा चक्लेट भए पनि घरमा लिएर जानुहोस्, खाली हात कहिले पनि नफर्कनुहोस्। किनभने माता लक्ष्मीको वास तपाईको घरमा भएको हुन्छ र माता लक्ष्मीले केही न केही त मेरो शिष्यले, मेरो पुत्रले लिएर आउँछ मेरो निमित्त भनेर आश गरेर बस्नुभएको हुन्छ। तसर्थ घरमा जाँदा खाली हात कहिले पनि नलिएर जानुहोस्, केही न केही लिएर जानुभयो भने अवश्यमेव तपाईको घरमा पनि शान्ति हुन्छ। यी त थिए व्यावहारिक जीवनमा सामान्य कुराहरू, हाम्रो जीवनमा काम लाग्ने कुराहरू, जुन कुराहरू गर्दाखेरि हाम्रो जीवन परिवर्तन हुन्छ, गृहस्थ जीवन सुखी हुन्छ, सुखद हुन्छ, मङ्गलमय हुन्छ। यी कुराहरू मैले हजुरहरूलाई बताएँ। हजुरहरूको मनमा पनि यस्ता विविध जिज्ञासाहरू छन्, यस्तो गर्दा के हुन्छ होला, यो किन भएको होला, के गरेर भएको होला भन्ने आदि इत्यादि जिज्ञासाहरू छन् भने अवश्यमेव हजुरहरूले कमेन्ट गर्न सक्नुहुनेछ, कमेन्टमा लेखिदिनु होला। योभन्दा अगाडिको भिडियोमा अवश्यमेव ती समस्याका समाधानहरू मैले बताउने नै छु। हवस् त, यसका साथसाथै हजुरहरूको साथमा रहँदा रहँदै आज भने मैले पनि बिदा माग्ने बेला हुनै लागेको छ। भिडियो मन परेको छ भने अवश्यमेव सेयर गर्नुहोला भन्दै म दीप किशोर भट्टराई पनि हजुरहरू सबै समक्षबाट ओझेल हुन चाहन्छु। ओम असतो मा सद्गमय, तमसो मा ज्योतिर्गमय, मृत्योर्मा अमृतम गमय। ओम शान्ति।
प्रिय श्रोताहरू, बाबा आमा, दाजुभाइ दिदी बहिनीहरू, हजुरहरूको सेवाको निमित्त हाम्रो पुरै समूह दिनरात मेहनत गरिरहेका छौँ। लाइक कमेन्ट गरी हाम्रो हौसला अवश्य बढाइदिनुहोला। झर्को नमानी सेयर गरेर अन्य व्यक्तिहरूमा पनि सत्सङ्गको लाभ प्रदान गर्नुहोला। हजुरहरूको परिवारमा सदैव खुसियाली आइरहोस्, भगवानसँग प्रार्थना गर्दछौँ। कृपया हाम्रो मेहनतको लागि आशीर्वाद स्वरूप एक एक सब्सक्राइब गरी हामीलाई खुसी र हौसला दिनुहुन अनुरोध गर्दछौँ। राधे राधे।